Welcome back to my channel. सबैजना सन्चै आरामै हुन्छ होला। म पनि यहाँ एकदम सन्चै आरामै छु। हजुरहरू पनि सन्चै हुन्छ भन्ने म आशा गर्दै आज चाहिँ हाम्रो चाहिँ प्लानिङ के छ भन्दाखेरि आज चाहिँ हामी लालुपाते जाने प्लानिङ छ गाइस। राति राति हुन्छ होला।
हौ।
अनि हामी दुई तिनजना हो, अन्जित, म र आज हाम्रो निर्जन सोल्टी तल आइसकेनन्। निर्जन सोल्टीलाई हेर्न सक्नुहुन्छ बिन्दास पारामा। हाम्रो ड्राइभरजी हो कि निरजन। हामी तिनजना भएर आज चाहिँ लालुपातेतिर चलिदिने हो। लालुपाते पनि हेर्नुहोस् न कस्तो छ भनेर। अनि यही हो गाइस हाम्रो अन्जितको घर। मेरो घर चाहिँ तल छ। मेरो घर पनि देखाइदिन्छु हजुरहरूलाई। घर त धेरै राम्रो त छैन, टिनले छाएको घर हो। अब त्यस्तै छ घर। जुन देख्नुभयो नि यो साइडको हो, यो टिनले छाएको घर। यो घर चाहिँ हाम्रो घर हो होइन। यो चाहिँ हाम्रो गाउँ हो गाइजहरू। मैले भन्थेँ नि गाउँमा यस्तो यस्तो गाउँ भने त्यस्तो बजारै हो पनि, भुम्रे बजारै हो। त्यो पनि भुम्रे बजार भए पनि यो चाहिँ हाम्रो भित्रपट्टि छ ठाउँ, तर एकदम रमाइलो छ गाइस। भित्रपट्टि भए पनि बबालै रमाइलो छ, बबालै रमाइलो छ। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ तलबाट माथि आउने हो। अनि गाइजहरू अरू त के हो नै भन्नु छ र। हाम्रो मामा घर पनि हेर्न सक्नुहुन्छ। हाम्रो मामा घर यो हो। मैले जहिले नि आइस भाइलाई भन्थेँ नि, आइस भाइ के सानो है, मैले डेढ भाइ डेढ भाइ भन्थेँ। यो आइस भाइको घर चाहिँ यो हो। यो चाहिँ आइस भाइको घर हो, यो चाहिँ मामाको घर हो। अनि म चाहिँ यहाँ छु गाइजहरू। अहिले चाहिँ बिन्दास पारामा केही छैन, आफ्नै पारामा हिँड्नुपर्छ। अनि आँप पनि हो यो बुटो नि, यो जुन यो बुटोमा चाहिँ आँप मिठो फल्छ, तर यो होइन फेरि हो त उतापट्टिको झम्म है बिचमा। है ल ल गाइजहरू, आधी बाटोमा भेट्न पर्छ। हामी पनि चट्ट लाएर म जाँदैछु। बजै गयो, म बेलुका आउँछु।
A few moments later.
हाम्रो अन्जित डन
यो जक्कड क्या।
जक्कड पारामा सर होइन। ल गाइज, वालिङको भ्यू हेर्न सक्नुहुन्छ, वालिङको भ्यू।
एउटा सुट्टा दिएको।
ए हाम्रो डनलाई हेर्न सक्नुहुन्छ अझै। बाइक त दर कुदाइदिने अरे बाबा। ल गाइज,
सन्देश आएन,
हामी चाहिँ मिठो पारामा
सन्देश आएन किन?
आज हेर्न सक्नुहुन्छ छप्री गाइस। ल गाइज, हामी वालिङ माथिल्लो वालिङ आइसक्यौँ।
ठिकै हेर्न यो यही हो क्या मैले
माथिल्लो वालिङको बजार हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ।
खतरा छ
आज हजुरलाई गाइजहरूलाई मिठो पारामा घुमाउँदै घुमाउँदै लिएर जाँदैछु। हामीले आज हजुरहरूलाई लालुपातेको राम्रो ठाउँ देखाउँदैछौँ।
एकदम
एकदम एकदम राम्रो ठाउँ, तर अँधेरो भएर देखियो कि नै भन्ने कुरो हो।
बवाल। ब ब ब बालो।
ओ गाइजहरू हेर्न सक्नुहुन्छ, स्कुटी हेर्न सक्नुहुन्छ,
ओ टायरमा रसी
हेर्न सक्नुहुन्छ स्कुटीको हालत।
त्यही पनि छोडिदिएको छैन भन्ने कुरो हो।
अरू पनि चलाइरहियो भन्ने कुरो गाइजहरू।
भाइ
हामी यहाँ गर्मी भएर गाइज, यो चाहिँ हाइवे हो वालिङको, खतरावाला हाइवे हो वालिङको।
खतरावाला हाइवे। हजुर
झट्ट मिठो टु साइड, एउटा साइड उता एउटा साइड यता।
टु साइड रोड होइन, हजुर
यो चाहिँ मिर्दी, यताबाट लगाएपछि फेरि मिर्दी लगाइहाल्छ क्या, कि खोला पसेपछि, खोलातिर पसेपछि मिर्दी लगाइहाल्छ गाइज।
बवाल।
त्यही भएर अलिक गाह्रै छ यहाँ। अस्ति मैले उस भनेको बुढो भन्थेँ मैले,
15वटा मात्र ल्याएको छु क्यारेट।
अस्तिको भनेको बुढोको
यहाँको हो त्यो क्या, यहाँ यो बुढो
भ्यू चाहिँ बवाल देख्यो। आज आइफोन जस्तो आएको कि होइन। ल हल्का लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला।
ल ल, हामी त हामी दिएछ सब्सक्राइबको गरिब हो क्या हामी।
ल हेर्नु होला अगाडिको भ्यू पनि, भ्यू पोइन्ट। यो चाहिँ ग्यारेज हो, सबभन्दा ठुलो ग्यारेज मिर्दीको, मिर्दीको सबैभन्दा ठुलो ग्यारेज। हामी चाहिँ वालिङ कटेर मिर्दीतिर आइसकियो।
वालिङ 6-7वटा क्यारेट ल्याउनु न मलाई, भोलि आइदिउँला।
हामी चाहिँ ल्याम ल्याम 6-7वटा होइन, 10-12वटा। के भएछ हाम्रो गुरुबालाई, बाइकवाला गुरुबालाई? सेक्सी मरद बहनै स्टार्ट भएन जस्तो छ। आजकलका यार यत्तिका बुढाहरूले पनि कस्तो होइन, स्कुटी लिएर हिँड्छ नि यार। हामीले नि अझ स्कुटी लिएर हिँड्न पाइएको छैन यार।
ए गाडी लिएर हिँड्ने हो र।
खै गाडी त कहाँ, गाडीको होइन को आएर नि म अगाडि गएको छैन।
लोडले गर्दा होला कस्तो हल्ले।
यो त झन् खतरा हो। ल मिठो भ्यू आउँदै हामी जाने माथि डाँडामा हो, माथि जाने डाँडामा हो। अहिले चाहिँ हामी तलै छौँ, जाँदै हो।
बाँसघारी आइयो।
बाँसघारी, बाँसघारी भन्ने कि के गाडी हो? बाँस त रहेछ धन्न, धन्न धन्न बाँस त रहेछ होइन, बाँस चाहिँ रहेछ। दामी छ।
खले हामी।
खले खले।
हामी खले खले।
गाइज लगभग लगभग पुग्न लागिसक्यो।
पुगिन्छ। हामी खल्यो, हामी खल्यो, हामी खल्यो, हामी खल्यो।
क्या गुंडा बनेगा रे तू?
धेरै हल्लियो है हामीलाई क्यामेरा। हल्लिन्छ, हल्लिन्छ, हल्लिन्छ।
गजब बेइज्जती है।
हल्लिन्छ। बवाल छ यो ठाउँ चाहिँ बवाल। आइफोन भए पो हल्लिँदैन, अब आइफोन होइन हल्लिहाल्छ। आइफोनमा त्यतिको हल्लिने केही होइन कि, ठाउँमै हुन्छ मोबाइल उसको क्यामेराको त होइन। तर यो त
हामी सब्सक्राइबको एकदम गरिब हो, सब्सक्राइबको लास्टै गरिब हो सब्सक्राइबको।
जान्छु कि आज मेरो चाकको भिला, आज मेरो चाकको भिला।
ड्राइभर मामाइलो मोटर चलाउँदै,
घिनघिन घिनघिन।
ड्राइभर मामाइलो मोटर चलाउँदै, हेर्न हेर्न केटाहरू, केटाहरू कान्छीहरू, कान्छा अरे।
हेर्न मै हेर्न के खै मलाई थाहा भएन।
जेसुकै होस् हामीलाई बाल।
ल गाइस हामी चाहिँ आइसक्यो। यहीँ हो त पुल देख्नु भयो नि तलपट्टि, यही पुलमै हो ठ्याक्क। है।
बाटो पुरै पानीले खाएर
हैरान छ हैरान।
हैरान हैरान पनि बा।
यता त धान पनि कति ठुल्ठुलो भएको।
धान पनि यत्रो यत्रो भइरहेको छ।
यत्रो यत्रो धान भइदिया, यत्रो यत्रो धान भइदिया। आनन्द। यही शब्दहरू हाम्रो रन्जित डन बोल्छन् कि?
म त के भन्ने र।
होइन, मुवाले समाएर केही भन्छ कि?
के भन्ने ल गाइज, सब्सक्राइब गरिदिनु पऱ्यो। हामी सब्सक्राइबको एकदम भन्दा नि एकदम गरिब भइगयो हामी, एकदम गरिब भयो मेरो साथी। मेरो त युट्युब च्यानल छैन, म नि खोल्नेवालामा छु। मेरो साथीको हालत देखेर मलाई नि डर लागिरहेको छ। सब्सक्राइब लाइक गर्नु पऱ्यो गाइज। हिजो 150 थियो होइन, ए 250 होइन, हिजो राति 350, हिजो राति 350 थियो, बिहान उठेर हेर्दा 317 भयो।
350, 300,
त्यस्तो नगरिदिउँ न बिचरा मेरो साथी बिहानभरि रोछ।
रुदिन रुदिन।
लक लाग्यो। ल है गाइज, अब हामी फेरि यहाँ ठ्याक्क झर्ने होइन, यस्तो झरेर हामी फेरि खलेको जिन्दगी फेरि यस्तै हो के। आनन्द चिलमा लाएर यस्तो गरेर पुरा घुम्दा यति मजा आउँछ नि यहाँ। यस्तो दामी ठाउँ हो कि यो फेरि, यस्तो खतरा, यस्तो बवाल ठाउँ हो कि यहाँ फेरि। म खतरा देखाइदिन्छु कि यहाँको ठाउँ।
युपी पारामा, युपी पारामा है।
हाम्रो गाडी फेरि यस्तो बवाल छ नि, यस्तो बवाल छ नि। गाडी त बवाल छ कि फेरि, वाइल्ड हो कि गाडी फेरि।
ल हेर्न सक्नुहुन्छ हाम्रो गाडी अहिले टाढै बस्दिउँ न, तरकारी हो। अब म चाहिँ भित्र तरकारीतिर जाँदैछु गाइजहरू हेर्नको लागि कस्तो हुन्छ भनेर। अब मिठो पारामा हाम्रो दोस्त चाहिँ भित्र गएर बसिरहन्। बाहिर निक्ल्यो, आऊ क्या त घुम्न यसो। यो भनेको हाम्रो यो के अरे, यसलाई के भन्छन् अरे, यसलाई के भन्छन् अरे, यसलाई के भन्छन् अरे?
भेन्टा, बाइन्टा,
बाइन्टा, बाइन्टा।
बोइन्टा।
यता तलतिर पनि जाने ठाउँ रहेछ होइन।
अङ्कित
लगाए चाहिँ
त्यहाँतिर जत्रै
त्यस्तो नभन नि यार। यो चाहिँ हाम्रो भाइन्टाबारी हो, भाइन्टाबारी राम्रो छ, भाइन्टाबारी एकदम अच्छा भेन्टाबारी हो यो, अच्छा भेन्टाबारी,
भेन्टा भेन्टा
अच्छा भेन्टाबारी। ल भुइँमै झरेर रहेछ ठ्याक्क भेन्टाबारीको दर्शन पनि भयो, दर्शन देउता
सेम के दर्शन देउता,
यो
दर्शन देउता।
यो
प्यारी समझ गई।
दर्शन एकदम दर्शन गर्नुपर्छ यसलाई चाहिँ। यो टिपेर छोडेको कि के हो जाऊँ न यता।
यो होइन खसेको
राम्रो रहेछ गाइजहरू। अब यता के रोप्नेवालामा हुनुहुन्छ यहाँको अङ्कल आन्टीहरू।
यहाँ टमाटर छ, त्यो उसभन्दा माथि लौका
यो बाँस बाँस, यो बाँस बाँस भएको पुरै टमाटर हो।
त्यहाँभन्दा मकै हो, मकैभन्दा माथि लौका हा, लौकाभन्दा माथि घिरौला हा, घिरौलाभन्दा माथि करेला हा, करेलाभन्दा माथि अझै घिरौला हा क्या। यो तलतिर पनि छ, खुर्सानी सुर्सानी सब छ यहाँ, एकदम बवाल।
कहाँबाट धङ्गो ल अल्टो होला होइन, अल्टो होला होइन।
अल्टु
ल आउनु त जाऊँ तलतिर,
कता उता जाऊँ क्या?
हामी यहाँ जानु मिल्दो रहेछ मिलेको कि। ल हामी चाहिँ सेभ गर्नु हिँड्ने गाइस, राम्रो ठाउँमा घुम्नुको मजै यो छुट्टै छ के। अहिले मैले यो के अरे यसको यो सेत यसको दर्शन गराएँ, अब चिप्ले भेन्टाको दर्शन गराउँछु। चिप्ले भेन्टा त
ए माथि भेन्डी नि छ अझै माथि।
ओहो यहाँ त दामी देखिँदो रहेछ पुल त होइन। ल गाइस आज दिउँसो दिउँसो फेरि आइयो, दिउँसो भन्दा नि साँझ साँझतिर भनौँ। यो कति बज्यो दोस्त?
छैन लाग्छ।
हाराहारी
6:30 बज्छ, ए 6:30 बज्छ।
6:30को हाराहारीमा हामी चाहिँ बिन्दास पारामा यहाँ बसेर अब
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
कुछ समझ में आ रही नहीं हमको। ओ यहाँ सिँढी रहेछ नि त,
सिँढी
दामी सिँढी रहेछ होइन। यस्तो पारामा नि कसैले दिएको होला ठाडै। टाइको हानिदिन्छु कि म त, खतरा हो मान्छे त, टाइको हानिदिने नि त। ओए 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 भयो, देउताको रक्षा गर ल फेरि काँडा रहेछ यार। ल गाइजहरू यहाँको पनि मिठो ठाउँको एउटा सानो सिनेमेटिक हेरिदिने हो कि हेरौँ न,
मलाई हेर न।
एउटा यहाँको पनि मिठो राम्रो सिनेमेटिक हेरिदिउँ है। ल
A few moments later.
बाबा यहाँ त टमाटर त रातै छ है, रातै। ल गाइस टमाटर रातै, उलुलु टमाटर। ल टमाटर हेर्न सक्नुहुन्छ गाइस। टमाटर टिपिरहेको हेरी हेरी टमाटर, टमाटर टिप्ने नै हेरी हेरी हो क्या नि। हेर्न सक्नुहुन्छ पुरै निर्जन सोल्टीहरूले टिप्दैछन् टमाटर।
अब मिठो पारामा टमाटर टिपेर, यो टमाटर टिपेर भेटौँ गाइजहरू। यस्तो रातै रातै एकदम हतार पारा भएर आज चाहिँ राति भइरह, यता पुरै सुनसान। रातिको बेलामा जङ्गलको बाटोमा सरर आइयो।
सर्प देख्दै
सर्प देखियो, सर्पलाई कुच्चियो। यही हो, क्या ठुलो त नि होइन,
झुकेर जानी जानी होइन,
झुकेरै हो। गाडी चलाएपछि कहिले अन्जानमा कुचिन्न। यो मिर्दी, ल मिर्दी आइयो, मिर्दी च्याट्ट। अब मिर्दीबाट वालिङतिर झट्ट लाइन्छ। वालिङको भाइब्स लिँदै,
वालिमको भाइब्स लिँदै जोनको गीत सुन्दै।
ल वालिङको बजार यही हो। देखेछ कि नै गाइज, देखेछ भने भन्नु होला। गाडीमा देख्यो कि नै, बेला बेला झिलिक झिलिक दाँत टल्काउँदै ट्याक्क लाएर दाँत टल्काउँदै आउनु पऱ्यो नि अब। ल वालिङमा आइयो, वालिङ पेट्रोल पम्पमा। यहाँबाट चाहिँ च्याप्प लाएर अब त्यहाँ चाहिँ घर आइसक्यो। अब घर आएपछि हाम्रो आजको स्पेसल जी यसमा लिएर आएको। अब अन्त गएन बाहिर प्लास्टिक लिनु के लिनु गएन, त्यसमा हालिन्छ लिँदाखेरि अब बल्ल होला जस्तो। त्यसो गाइज म यो बाँडेर यहीँ अन्तिम गरिदिउँ भएन नि। अब चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ हाम्रो आजको यही हो। यति भन्दै आजलाई म बिदा हुन चाहन्छु। के कस्तो भयो भिडियो सबैले कमेन्ट गर्नुहोला। ल गाइज।